पिता, म हजुरलाई धन्यवाद दिँदै चरणमा आइकन शरण पर्दछु प्रभु। विगतका मेरो पापहरू, गल्ती, भुलहरू सम्पूर्ण तपाईँ वेदीमा राख्दछु प्रभु येशू। हजुरले लिनुहोस् र स्वीकार गर्दछु। क्षमा गरी बक्सोस् हरेक मण्डली परिवारले भन्ने बिन्ती प्रार्थना गर्छु। आज दिनभरिको जीवन यातना प्राण शरीरले हजुरकै सेवा र महिमा गर्न सकौँ अनि बिन्ती प्रार्थना गर्छु प्रभु। आज जीवित वचन सेवाले म हजुर चरणमा राख्दछु। जतिजनाले भिडियो सुन्नुहुन्छ, हेर्नुहुन्छ प्रभु, सम्पूर्ण आशिष मिले बिन्ती प्रार्थना गर्छु। एकदमै छुटकारा हुन सक्ने बिन्ती गर्छु प्रभु। आजको वचनले म लगायत सम्पूर्णले एकदमै आशिषको झरी वर्षे बिन्ती प्रार्थना गर्छु येशू मसीहको नाम, आमेन, हालेलुया। विशेष गरी चाहिँ हाम्रो सर्वोच्च सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद ताली बजाएर, अनि सारा संसारभरि विश्वभरि रहनुभएका प्रभुका दास दासी आदरणीय मण्डली परिवार सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाउँमा जय मसीह छ। अनि सम्पूर्ण आरामले हुनुहुन्छ होला, हामी पनि आरामै छौँ होइन, व्यस्त बेज त्यति धन्यवाद। अनि कतिको मैले रिप्लाई गर्नु सकेको छुइनँ होला मेसेन्जरमा होइन, फोन रिसिभ गर्नु भ्याएको छुइनँ, मैले रिसिभ गरेको छुइनँ, क्षमा गर्नुहोस् होइन, माफ गर्नुहोस् व्यस्त बिजी भएको कारणले गर्दा। तर के कुरा व्यस्त छु म, बिजी छु भन्ने कुरा परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छैन, तपाईँले मलाई देख्नुभएको छैन, थाहा छैन होइन। तर प्रभुले चाहिँ देखिराख्नुहुन्छ हामी सबैलाई, उहाँलाई थाहा छ। अनि कति कुरा हामी बिजी हुन्छ, के गरिरहन्छ भन्ने कुराहरू है। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन चाहिँ को शीर्षक हेडिङ चाहिँ छ, हामीले सत्य वचन बुझ्न पर्छ अनि पालन गर्नुपर्छ। आमेन। सत्य वचन हामीले बुझेर के गर्नुपर्छ? पालना गर्नुपर्छ। अथवा सत्य कुरा होइन हामीले बुझ्ने अनि पालन गर्ने। सत्य वचन कहाँ छ त, को हुन्छ भन्दाखेरि जिजस क्राइस्ट हुनुहुन्छ होइन, येशू हुनुहुन्छ सत्य वचन। अनि सत्य कुरा चाहिँ हामी येशूमा मात्रै पाइन्छ हो कि होइन। अनि उहाँको त सत्य कुरालाई अथवा सत्य वचन चाहिँ हामीले के गर्नु पर्यो? पालना गर्नु पर्यो होइन। र सत्य कुरा जब हामी पालना गर्छौँ अनि हामी जीवनतिर डोरिएका हुन्छौँ हो कि होइन। तर हामीले सत्य वचनलाई हामीले पालना गर्दैनौँ, हामी त्यो वचनमा रहँदैनौँ भने हामी जीवनतिर डोरेका हुँदैनौँ। म विश्वासी त हो, म अहिले 11 वर्षको विश्वासी त भएँ, तर प्रभुको वचनलाई म पालना गर्दिनँ भने होइन, उहाँको वचनलाई म इन्कार गरेँ भने म जीवन पाउन सक्दिनँ होइन। र पृथ्वीमा हुँदाखेरि पनि मैले आशिष पाउन सक्दिनँ होइन। माथि जीवन पाउनको लागि त पृथ्वीमा पनि हामीलाई कति आशिष कुराहरू हुनुपर्दो रहेछ होइन। तर प्रभुमा भएर पाएको आशिषले चाहिँ हामीलाई जीवनमा लैजान्छ। तर प्रभुमा नपाइकन, प्रभुलाई नपाएर अथवा प्रभु नभएर कमाएको सम्पत्तिले चाहिँ हामीलाई जीवनमा लाँदैन, हामीलाई कहाँ लान्छ? नरकतिर लान्छ होइन। त्यसले गर्दाखेरि सम्पत्ति छ, कति धनी ठुलो हुनुहुन्छ होइन, प्रशस्त छ, तर उहाँसँग येशू नै छैन होइन। तर उहाँसँग येशूको वचन नै छैन, उहाँसँग येशू नै छैन भनेपछि त्यो धनले त्यो सम्पत्ति स्वर्गमा लान्छ त? लगेन नि। त्यो धन त यहीँ नाश भएर जाने हो, त्यो धन त यहीँ नै जलेर जाने हो होइन। बाँचुन्जेल खाना लाउने हो, रमाइलो गर्ने हो, लायो खायो सबै कुरा गर्यो, अनि शरीर सिद्धिएपछि यो संसार आगोले खरानी भएपछि सम्पत्ति के भन्छ? खरानी भएर जाने कुरा हो होइन। तर प्रभु येशूमा चाहिँ त्यो सत्य वचनमा चाहिँ सत्य कुरा चाहिँ खरानी भएर जाँदैन। उहाँको एउटा जीवित वचन हो, शक्तिशाली पवित्र वचन हो होइन, नाश भएर नजाने, जलेर नजाने होइन। अनि हामीले गरिब दुखीलाई दिएको कुराहरू त्यो पनि एउटा सत्य एउटा वचन अथवा सत्य आशिष हो होइन। जो गरिबलाई दिन्छौँ, दुखीलाई दिन्छौँ, त्यो चाहिँ एकदमै अनन्तसम्मलाई के हुन्छ, त्यो आशिष रहिरहन्छ होइन। तर आज हामी गरिबलाई दिँदैनौँ, दुखीहरूलाई दिँदैनौँ, अभाव परेर दिँदैनौँ, हामी लोभ गर्छौँ, हामी मुठी खोल्दैनौँ भने चाहिँ त्यो हाम्रो सम्पत्ति माथि रहँदैन होइन। जो मुठी खोल्छौँ, गरिबलाई दिने, दुखीलाई दिने, विधवालाई दिने, अनाथलाई दिने, अनि अभाव परेकोलाई दिने होइन, दिन्छौँ, मुठी खोल्छौँ चाहिँ त्यो चाहिँ धन माथि रहने रहेछ। आमेन। त्यो धन चाहिँ स्वर्गमा रहने रहेछ होइन। त्यो धन चाहिँ नाश भएर जाँदैन रहेछ। न संसारको आगोले नाश हुने, न माथिको पवित्र आत्माको आगोले नाश हुने, त्यो धन चाहिँ नाश हुँदैन रहेछ। आमेन। किन? त्यो सत्य धन हो, त्यो चाहिँ सत्य वचन हो, त्यो चाहिँ सत्य येशू हो, उहाँ चाहिँ हुनुहुन्छ होइन। हो, त्यसले गर्दाखेरि आज त्यो धन हामी थुपार्न सकौँ र सत्य वचनलाई हामीले पालना गर्न सकौँ। आमेन। सत्य वचन हामीसँग छ। म विश्वासी हो, म 11 वर्ष भयो मैले यसलाई विश्वास गरेको होइन। म एउटा बाइबल बोकेर हिँड्छु, तर मेरो स्वभाव, मेरो बोली, मेरो कुराहरू, आचरणहरू चाहिँ प्रभुसँग मिलेन भने होइन, कतिखेर मिल्दैन, त्यो फरक ठिकै छ।
हैन। सधैँ नमिल्नु त अनि असल हुँदैन जस्तो लाग्छ हैन। त कहिलेकाहीँ बाइचान्स त्यस्तै हुन्छ हाम्रो जीवनमा। शरीरमा छौँ, संसारमा छौँ, हामी मानिस हौँ, हामी येशू होइनौँ हैन। तर पनि हामीले कोसिस चाहिँ गर्नु पर्दो रहेछ प्रभुको वचनमा जिउनको लागि चाहिँ हैन, कोसिसमा रहनु पर्दो रहेछ। र उहाँको सत्य वचनलाई हामीले लिएर चाहिँ हामीले खडा हुनु चाहिँ असल कुरा हो हैन। जब हामी उहाँको असल कुरालाई लिएर हामी खडा हुन्छौँ भने त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन हैन। र आजको वचन चाहिँ 2 तिमोथी 4 को अध्यायबाट छ। र यहाँ लेखेको 4मा पावलले भन्नुभएको छ तिमोथीहरूलाई, तर आज हामीलाई पनि यो वचन चाहिँ हो। आमेन। अनि 4मा यहाँ लेखेको छ, परमेश्वरको सामान्य र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु। पावलले भन्दै हुनुहुन्छ साक्षी राखेर हैन। येशूको अगाडि चाहिँ उहाँ पावल उभिएर खडा भएर प्रभुको अगाडि अथवा पिता अगाडि चाहिँ खडा भएर उहाँले हामीलाई चेतावनी दिँदै हुन्छन्। उहाँले हामीलाई ख्रीष्ट येशूको आउने दिनको आगमनको राज्यलाई हैन ध्यानमा राखेर एकदमै हो, कन्फर्म हो हैन, उहाँ मर्नुभएकै हो, गाडिनु भएकै हो, पुनरुत्थान हुनुभएकै हो र फेरि दोस्रो आगमन फेरि हामीलाई लिन आउनु हुने नै हो हैन, एकदम कन्फर्म छ। तर यो कुराहरूलाई, तिनवटा कुरालाई मैले साक्षी राखेर म तिमीहरूलाई भन्दैछु भनेर पावलले भन्नुभएको छैन। यो हाम्रो लागि उहाँले भन्नुभएको र उहाँले भन्नु मात्रै भएन कि पावलले, तर उहाँले जिएर भन्नुभएको छ। आमेन। उहाँले जिएर, उहाँले काम गरेर, उहाँको जीवनमा काम भएर, काम गरेर जिएर, उहाँले खटेर, उहाँले दुःख भोगेर चाहिँ उहाँले भन्नुभएको छ। हो, यसरी हामीले दुःख भोगेर, हामीले सहेर, हामीले गरेर चाहिँ अरूलाई गर्नु र गर्नुहोस् भन्नु चाहिँ राम्रो कुरा हुन्छ कि हैन। आफू चाहिँ नगर्ने अनि प्याक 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 मात्रै गर्ने, काम चाहिँ नगर्ने हैन, मुखको पाठ मात्रै गर्ने, शरीरको पाठ चाहिँ छैन हैन। त्यस्तो चाहिँ हाम्रो जीवन चाहिँ सुहाउँदैन। पावलको जीवन चाहिँ सुहाउँदिलो जीवन नि, ख्रीष्ट येशूलाई मनपर्ने जीवन अथवा प्रभुको राज्यमा प्रभुको अगाडि खडा उभिँदाखेरि पनि सुहाउँदिलो जीवन हैन, एउटा सुहाउँदिलो शरीर देखिने कुराहरू है। एकदम परमेश्वरलाई धन्यवाद। म वचन पढ्दै लाँदाखेरि म यस्तो हुनु कहिले होला, यस्तो जीवन कसरी म जिउने होला हैन, कहिले जिउने होला यसरी हैन। पावलले भने चाहिँ म कसरी भन्न सकौँ, पावलले जे जे म कसरी जिउन सकौँ, पावल जत्तिकै जीवन जे पनि त काफी रहेछ नि त हैन। यसो जस्तै जिउन नसके त, यसो जस्तै क्रुसमा गएर मर्नु नपरे तापनि, यसो जीवन हामीले जिउन नसके तापनि, पावल जस्तै जीवन जिए तापनि हैन हुँदो रहेछ त, पुग्ने रहेछ त हामीले जीवन हैन। यस्तो लाग्छ कि मलाई कहिलेकाहीँ, ओहो पावलले भोगे जस्तै कष्ट कहिले भोग्ने होला म हैन। र ती दुःखहरूबाट चाहिँ कसलाई भेटिने रहेछ, येशूलाई भेटिने रहेछ, अथवा येशूको साथमा रहने रहेछ, अथवा माथि जीवन पाइने रहेछ अन्त्यको दिनमा हैन। हाम्रो शरीर ढलेपछि चाहिँ माथि जीवन एकदमै स्वर्गको राज्य रहेछ, स्वर्गको सिंहासन रहेछ हाम्रो लागि, मेरो लागि, सबैको लागि हैन। तर पावल जस्तै जिउनेको लागि, पावल जस्तो खट्नेको लागि, पावल जस्तो दुःख भोग्नेको लागि, अरूलाई चाहिँ दुःख गर गर गर, आफू चाहिँ मालिक होइन, आफू चाहिँ दास बनेको, आफू नोकर बनेको होइन, हो नि त। कोही नोकर बन्छ भने उसले जीवन पाइने रहेछ होइन। तर हामी मालिकले चाहिँ के भन्छ, जीवन पाउन सकिँदैन होइन। हाम्रो महामालिकका मालिक चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ है। यहाँ मुनि हामीले चाहिँ उहाँले के गर्नुपर्छ, तिमीहरूलाई कडा आज्ञा दिनुभएको छ हामीलाई। पावलले कडा आज्ञा दिनुभयो, उहाँ कडा जीवन जिउनु भयो र कडा आज्ञा पनि दिनुभयो के होइन। उहाँ लापरवाही जीवन जिएर, छाडा जीवन जिएर, अनाज्ञाकारी भएर उहाँले हामीलाई कडा आज्ञा उहाँले दिनुभएको होइन। पावलले आफूले कडा घोर कडा जीवन उहाँले जिउनु भयो। सङ्कट र समस्याहरू बाद विभिन्न कुरा घटनाहरूबाट उहाँ चाहिँ खडा हुनुभयो प्रभुको अगाडि होइन। अनि उहाँले हामीलाई के गर्नुहुन्छ, कडा आज्ञा। र यो उहाँको कडा आज्ञालाई हामीले पनि के गर्नुपर्छ, पालना गर्नुपर्छ। मैले पनि के गर्नुपर्छ, पालन गर्नुपर्छ। अब जब यो कडा आज्ञालाई म पालना गर्छु अनि मैले जीवन पाउन सक्छु। आमेन होइन। मलाई लागेको कुरा। र यहाँ दुईले भनौँ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। आमेन, हालेलुया। हामी नचुक्नु पनि पर्ने रहेछ। यहाँ कति कुरा रहेछ। पावलले कडा आज्ञा दिनुभएको हामीलाई होइन। एउटा वचन प्रचार गर्नु रहेछ, अनि एउटा समय होस् बेसमय होस्, जस्तो अवस्था होस्, जति बेला होस्, जस्तो जिम्मेवारी पाइन्छ, कतै जाँदा। अस्ति अब तल हामी एलोहिम चर्चमा गयौँ, हामी कुनै तयारी थिएन। मेरो सासू, मेरो नातिनी अस्ति पनि मैले भनिसकेँ, तर पनि फेरि म यो वचनमा जोड्दैछु होइन। गयौँ त्यो हामीले त्यसै गएको, हामी त यसो जाने सङ्गति गर्ने आउने कसले अब के के प्रोग्रामहरू अरू गीत भजनहरू होला के केहरू त्यो हेर्ने सुन्ने आउने भने हामी त कुनै तयारी बिना नै गएको हामी त हैन। म त जान्न भनेको थिएँ, म कति यहाँ बिजी थिएँ, मेरो काम धेरै काम थियो मेरो त्यो दिन। तर त्यो जवानको लिडरले सिमन राई भाइले मलाई रिक्वेस्ट गरेर 3 दिन 3 दिन फोन गरी गरी बोलाउनु भएर नि म गएको। न बुहारी र नातिनी जाने यसो हेर्नु आउनु भनेर म सोचेँ सहभागी मात्रै हुनुको लागि होइन, त्यहाँ नाम दर्ता गर्नको लागि मात्रै। अनि त्यहाँ पैसा तिर्नु पर्ने, 500-500 पैसा तिर्नुपर्ने थियो होइन, त्यो पैसा 500 पुऱ्याउनुको लागि मात्रै भनेर आमा छोरी जाऊ म चाहिँ बिजी छु म जान्न भनेको थिएँ। तर जवान भाइले चाहिँ जसरी पनि लिडरहरू पनि आउनै पर्छ आउनै पर्छ, नआइकन यो सङ्गति चाहिँ यो सेवा चाहिँ खल्लो हुनेछ आमा भनेर कुरा गर्नु भएन। जवानमा भाइले मलाई फोन गरेर रिक्वेस्ट एकदमै रिक्वेस्ट गर्नुभएको रिक्वेस्टलाई मात्रै म चाहिँ पुरा गर्नु भएन भनेर गएको थिएँ त्यहाँ होइन। अनि त्यहाँ गएपछि सबै अन्तिम 4:30-5 बजीतिर होला होइन, हाम्रो नातिनी र नातिनीले गीत गाएर अनि परमेश्वरको वचन प्रचार गरेर उनले के गर्यो, परमेश्वरको महिमा गर्यो होइन। ऊ तयारी थिएन, तयारी भएर गएको नै होइन, तर ऊ के छ जतिखेर ऊ अलरेडी छ, जहाँ जाउँ जहाँ पुगे पनि ल परमेश्वर वचन यसरी ल घोषणा गर बाइबलको पद भनेपछि उसले बर्र भन्न थालिहाल्छ होइन। एउटा कुनै गीत गाऊ भनेपछि त्यहाँ गएर गीत गाउन थालिहाल्छ होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। त्यो पनि एउटा वचन प्रचार हो होइन, गीत गाउनु पनि एउटा वचन प्रचार, किन त गीतबाट परमेश्वर प्रचार नै भइरहेको हुन्छ नि त होइन। र अनि वचन बाइबल भन्दा पनि उहाँको वचन प्रचार नै हो। तर के भन्नुभयो यहाँ, समय बेसामा जतिखेर पनि के गर्नु अरे, हामी तयारी हुनु अरे होइन। अलरेडी हामी प्रभुको वचन भित्र भरिराख्नु पर्यो, हाम्रो दिमागमा भरिनु पर्यो, हाम्रो हृदयमा भरिनु पर्यो, उकुस पुकुस हुनु पर्यो के। हामी मासु भात खाँदा कसरी उकुस पुकुस हुने गरी मासु भात खाइन्छ नि होइन, टन्न गरी अनि ढल्किनु पनि अप्ठ्यारो हुने गरी क्या, टन्न मिठो खानेकुरा पायो भने कति खाइन्छ होइन। तर म चाहिँ मेरो बानी एउटा राम्रै लाग्छ मलाई, म आफै आफूलाई धन्यवाद दिन्छु र प्रभुलाई एकदमै धन्यवाद दिन्छु होइन, आफूलाई पनि धन्यवाद दिन्छु। किन भन्दाखेरि म चाहिँ मिठो भए पनि त्यति नै खान्छु, नमिठो भए पनि त्यति नै खान्छु। गुन्द्रुकको झोल छ भने मान्छेले खाना खाने हुन अनुहार गिन्द्रिङ्ग पारेर यति खानुहुन्छ होइन। नमिठो तरकारी छ भने मेरो छोरा पनि त्यस्तो छ, मेरो बाबु पनि त्यस्तो छ है। तर अब चटाकचुटी मिठो मासुहरू छ यताउति भने खाना धेरै खाने त्यस्तो बानी छ मेरै छोराको छ। अरूको त के कुरा गर्नु, मेरै बाबु त्यस्तो छ होइन। तर म चाहिँ त्यस्तो छुइनँ। पहिला मेरो बाबु त्यस्तो थिएन, मेरो बाबु जस्तो पनि जति पनि त्यति नै खान्थ्यो। तर जब मलेसिया गएँ 3 वर्ष 6 वर्ष बसेँ मलेसियामा, त्यहाँ सब्जी किन्नु एकदमै महँगो भयो अरे, खालि मासु, बिहान मासु बेलुका मासु, खालि मासु, मासु सस्तो अरे। अनि त्यसले गर्दा त 6 वर्ष त्यहाँ मासु खाएर आउँदाखेरि त यहाँ अरू सब्जी हेर्नु मान्दैन, उसले एक छाक नदिए मात्रै मासु फेरि अर्को छाक त चाहिजान्छ, नभए चोक गएर सेकुवा लिएर आइहाल्छ, स्कुटी लिएर जान्छ, खाना पस्किँदै गर्छु यसो हेर्छ हो मासु छैन होइन, अनि स्कुटीमा अघि गएर सेकुवा लिएर आइहाल्छ होइन। त्यस्तो बानी छ होइन। सेकुवा भने यति भात खान्छ, न त अरूसँग पनि खाना यति खान्छ। अनि म थाहा पाउनुपर्छ कि यसलाई मासु भएन भात खाएन भनेर होइन। तर म चाहिँ त्यस्तो बानी मेरो छैन। मलाई भोक लागेपछि चाहिँ मलाई तातो चाहियो, तर सुक्खा भए पनि भातमा त्यति नै खान्छु होइन, गुन्द्रुकसँग त्यति नै खान्छु, दाल भातमा त्यति नै खान्छु। एउटै मेरो बानी चाहिँ छ है। परमेश्वरलाई एकदमै धन्यवाद हो। र आज अनि के गर्नु रहेछ, विषयमा तत्पर बसेर प्रचार गर्नुपर्ने, एउटा अर्ती दिनुपर्ने। कतिले हामीले अर्ती दिने मान्छे पहाडमा भन्थ्यो घरती हुन्छ है, घरती हुन्छ, धेरै मान्छे अर्ती नदिए घरती हुन्छ भन्थे नि। तर जीवित वचनको अर्ती दिनु चाहिँ साँच्ची नै असल बन्छ, तर खराबी कुराको अर्ती दिनु चाहिँ घरती नै हुन्छ साँच्ची नै होइन। तर सत्य कुराको हामीले अर्ती दिनु चाहिँ जीवन पाउँछ। आमेन, हालेलुया। सत्य कुरा चाहिँ हामीले के गर्नु पर्यो, अर्ती दिनु पर्यो। सत्य कुरालाई लिएर अथवा सत्य कुराको वचन चाहिँ हामीले अर्ती दिनु पर्यो व्यक्तिहरूलाई अथवा मलाई होइन, कसैले मलाई अर्ती दिनु पर्यो। अनि त्यसले चाहिँ मलाई कहाँसम्म डोराउँछ, जीवनमा डोराउँछ, मलाई आशिषमा डोराउँदछ। आमेन। तर त्यो असत्य कुराको अर्तीले चाहिँ घरती नै बनाउँछ। घरती भने के हो? घरती भने पहाडमा भन्छ उयो के भन्छ डोली बोक्नेहरू होइन, पहाडमा डोली बोक्नेहरू भन्छ पहाडमा घरतीहरू चाहिँ होइन। त्यसले गर्दाखेरि जे होस् तर हामीले सत्य कुराको हामीले प्रचार गर्नुको लागि चाहिँ हामीलाई यहाँ पनि आशिष छ र माथि पनि आशिष छ। हालेलुया। आज त्यस्तो काम गर्ने व्यक्ति हामी हौँ होइन। त्यसले गर्दाखेरि अनि एउटा फेरि के गर, हप्काउ पनि भन्नुभयो। धेरैले हप्काइ खानुभएको छ, धेरैले हप्काइ खानुभएको छ। कति एकजना मान्छे भनेको भने गर्नु छ। धेरैलाई मैले हप्काउँदाखेरि मुखबाट शब्द निस्किँदा हप्काउँदाखेरि उहाँहरू कति सुधार हुनुभएको छ, तर कतिजना चाहिँ त्यतिकै नै गएर ब्याकस्लाइड हुनुभएको छ। त्यो हप्काइलाई उनीहरूले के गर्नु भएन, रिसिभ गर्नु सक्नु भएन।
हप्काइलाई उहाँले के गर्नु भएन, परमेश्वर वचन हो, म फर्किनुपर्छ भन्ने कुरा उहाँलाई ज्ञान आएन होइन, उहाँहरू ब्याकस्लाइड हुनुभयो। तर कतिले हप्काइ खानुभयो, ओहो यो वचन चाहिँ परमेश्वरले बोल्नुभएको वचन हो, मम्मी आमा बोल्नुभएको होइन, प्रभु बोल्नुभएको हो, म फर्किनुपर्छ, अब म राम्ररी जिउनुपर्छ, अब मैले गर्नु हुँदैन भन्ने उहाँलाई के आयो? ज्ञान आयो। आमेन। र त्यस्ता व्यक्तिले चाहिँ आज परमेश्वर एकदमै काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। यो हप्काइ र हप्काउनु पर्छ भन्छ भने उत्साह पनि देऊ अरे, फेरि उत्साह पनि दिनु पर्यो होइन। र तपाईँहरूको भोइसले म उत्साह हुन्छु, म तपाईँलाई भोइस गरिदिन्छु, प्रार्थना गरिदिन्छु, यसै वचन लाइफमा बोलिदिन्छु, तपाईँ उत्साह हुनुहुन्छ हुनुहुन्न, हो कि होइन? उत्साह पनि हुनुको कुराहरू छ हाम्रो परमेश्वर जीवित वचनमा, हो कि होइन? र हाम्रो परमेश्वरले कति महान हुनुहुन्छ, सबै कुरा चाहिँ त्यही नै छ, प्रभुको वचनमै छ, हो कि होइन? यहाँ हप्काइ पनि छ, प्रचार पनि छ, अनि के छ, उत्साह देऊ पनि भन्नुभएको छ। हामी उत्साह हुन्छ, धेरैले भन्नुहुन्छ मलाई, तपाईँ वचनमा नसुनि सुन्नु सक्दिनँ, सुत्न सक्दिनँ, त वचन सुन्छु, म केही न केही उत्साह भइरहेको हुन्छु, केही न केही मलाई आनन्द भएको हुन्छ, केही न केही म शिक्षा सिकिरहेको हुन्छु आमा भनेर कतिले भोइस छोड्नुहुन्छ है। मलाई धेरै गबरा लाग्छ प्रभु, यो वचन चाहिँ तपाईँको वचन हो, साँच्ची नै उहाँ उत्साह हुनुहुन्छ र उहाँ खुसी हुनुहुन्छ भने म पनि खुसी छु नि त होइन, म पनि उत्साह छु नि त, त्यो परमेश्वर वचन हो नि त, उहाँको सत्य वचन हो नि त, उहाँको सत्य जीवित वचन, शक्तिशाली वचन हो नि त होइन। त्यो कुराले यो सुन्नेहरूलाई उत्साह हुनुहुन्छ भने म हुँदिनँ त, म पनि झन् साह्रो उचकुस पुकुस भएर उत्साह हुन्छु नि त। आमेन होइन। उत्साह पनि देऊ तर निराशा नदेऊ, के गर, उत्साह देऊ होइन। त्यसले गर्दाखेरि आज यो शिक्षा चाहिँ हामीमा हुनुपर्छ। पावलले सिकाउनु भएको होइन, पावललाई कसले सिकाउनु भयो? पवित्र आत्माले सिकाउनु भयो। पावलले दिनुभएको शिक्षाहरू चाहिँ सबै पवित्र आत्मा भरपुरीको ओखाइ पोखाइको शिक्षा जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर म चाहिँ लाग्छ पावलको पत्र जति म जीवन पढ्दै लान्छु यहाँ प्रभु वचनलाई होइन, उति नै मलाई लाग्छ कि ऊ चाहिँ आत्माको शक्तिशालीले भरिएर पोखेर उखाइ पोखाइ के अब छरपष्टै के छरपष्टै पवित्र आत्मा पोखाइ पावलको जीवनमा होइन, जियाई कठिनाइ कष्ट महाकष्ट महादुःख होइन, अनि छरपष्ट प्रभुको वचन पनि शक्तिशाली वचन पनि त्यति नै छरपष्ट। आमेन। त्यस्तो जीवन हामी पनि जिउन कोसिस गरौँ, म कोसिस गर्छु होइन। अनि धैर्यमा र शिक्षा दिने कुरामा नचुक्नु अरे। हामी स्थिर पनि रहनु सक्नु पर्दछ, धैर्यमा रहनु सक्नु पर्दछ। कति हामी स्थिर रहनै सकिँदैन, हामी आतिन्छौँ, के गर्ने कसो छटपटाउँछौँ होइन। तर आनन्दको आत्मा प्रभुले दिनुभएको छ हामीलाई, स्थिरता रहन सकौँ। र शिक्षा दिने कुरामा शिक्षा पनि कति आज म भन्छु नि, शिक्षा पनि चाहिन्छ हामीलाई, पवित्र आत्मा पनि चाहिन्छ हामीलाई। शिक्षाले के गर्छ? सिकाउँछ। पवित्र आत्माले के गर्छ? डोराउँछ। कता डोराउँछ? जीवनतिर डोराउँछ, स्वर्गतिर डोराउँछ। आमेन। शिक्षाले चाहिँ पिटाउँछ, गल्ती गर्नु दिँदैन, पाप गर्नु दिँदैन, शिक्षाले सिकाउँछ होइन, यो गर्नु हुँदैन, गर्नु हुँदैन, पाप होइन। तर पवित्र आत्माले चाहिँ सही बाटो डोराउनुहुन्छ होइन, यो पाप गर्नु हुँदैन, यो गल्ती गर्नु यस्तो हो है भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यसले गर्दा हामीलाई लट्ठी पनि चाहिन्छ। लट्ठी भने के हो? शिक्षाको वचन हो होइन। उहाँको वचनमा रहेर चाहिँ हामी पवित्र आत्मासँग डोरिनु पर्दछ। जबको वचनै हामी छैन भने हामी पवित्र आत्मा डोरिन सकिँदै सकिँदैन होइन। मलाई चाहिँ लागेको कुरा, म चाहिँ त्यस्तै भएँ। पहिला म वचन पढ्थेँ, मलाई मानसिक रोगले त्यत्रो अब वर्ष सताएको होइन, 22-23 वर्ष मानसिक रोगले मलाई सताएको, यो बिर्सिने बानी मानसिक रोगले गर्दाखेरि होइन। तर म बिर्सिन्थेँ, अहिले पढ अहिले हुँदैन थियो, अहिले पढेको जति मुख दुख्ने गरी बाइबल पढे पनि यहाँ के शब्द एउटा पनि मलाई थाहा हुँदैन थियो। तर पछि मैले हृदय प्रार्थना गरेँ, हात राखेर हृदय ड्राई फास्टिङ बसेर रातभरि प्रार्थना गरेँ, नसुतिकन प्रार्थना गरेँ, दिनभरि नसुतिकन प्रार्थना गरेँ। प्रभु मैले वचन पढ्ने मात्रै होइन, मेरो मुख दुखिसक्यो बाइबल पढ्दा पढ्दा, तर एउटा पनि मेरो हृदयमा बस्दिनँ, एउटा मेरो दिमागमा छैन होइन भने मैले प्रभुसँग। अनि उहाँ तालिममा गएँ, 5 महिना बिटेज गर्नलाई धनकुटामा गएँ। अनि त्यहाँ हुँदाखेरि मैले बाइबलहरू भर भर्छ यसरी नि, अहिले मेरो नातिनी यसरी उभिएर भर भन्छ नि बाइबलको भर्स नि होइन, त्यसरी भर भन्थेँ म पनि, यहाँ आएर जिरो एउटा पनि आएन, सबै बिर्सेँ यहाँ आएर नि। अनि छक्कै परेँ म। अनि मैले 40 दिन फास्टिङ बसेँ, प्रभु मैले सबै बाइबलको भर्स मैले किन एउटै पनि नआएको, त्यत्रो 5 महिना त्यहाँ तालिम गरेँ के पनि भएन मलाई त, पुरा जिरो झन् पो सराप भए जस्तै भयो त प्रभु भन्दै रुँदै प्रार्थना गरेँ। 40 दिन फास्टिङ बसेर प्रार्थना गरेँ। प्रभुले मलाई भन्नुभयो, मेरो जो वचन चाहिँ तेरो दिमागमा नराख, तेरो हृदयमा राख भन्नुभयो मलाई। आमेन। त्यो हृदयभित्र भर मेरो वचन, हृदयभित्र भरेको चाहिँ जाँदैन, रहेपछि रह्यो रह्यो होइन। अनि दिमागमा राखेको चाहिँ अब त्यो घडीको पल्ला छिटो घडी दिमाग घुम्छ अरे नि त, अब कहाँ कहाँ हेऱ्यो घुमे घुमे गर्छ, स्पिड सबै दिमाग घुम्छ अरे क्या। त्यो स्पिड दिमाग घुम्नेमा चाहिँ वचन अरिँदैन अरे उहाँले भन्नुभयो होइन। त्यो हृदयमा राख, त्यो दिमागमा चाहिँ तैँले एक सेकेन्डमा कति कुरा सोचिसक्छस् त्यसरी दिमागमा उठ्छ होइन। त्यहाँ दिमागमा राखिस् गयो, त तेरो हृदयमा राख मेरो वचन रहनेछ भन्नुभयो। त्यहाँ फेरि यहाँ हृदयमा तेल राख्दै प्रार्थना गरे, प्रभु अब हृदयमा रहोस् हजुरको वचन भन्दै हृदय प्रार्थना गरे। पछि अनि बल्ल सम्झिन थाले, बुझ्न थाले र उहाँले मलाई देखाउन थाल्नुभयो। आमेन। उहाँको देखाएको वचन चाहिँ कहिले पनि बिर्सिँदैन। प्रभुलाई धन्यवाद होस् है। र 3 भनौँ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् अरे। समय अहिले त्यस्तै आइरहेको छैन, आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्ने अनि सही कुरालाई चाहिँ नमान्ने, सही कुरा नसुन्ने व्यक्ति धेरै हुन्छ पृथ्वीमा होइन। नसुन्ने हामी विश्वासीलाई कति परमेश्वर वचन सुन्नै मन लाग्दैन, कसैले बोलेको वचन सुन्नै मन लाग्दैन होइन। अनि कति हामीलाई पनि त्यस्तो भइरहेको हुन्छ। तर त्यो नसुन्ने शिक्षा, नसुन्ने मन चाहिँ हामीले डाँट्नुपर्छ। आमेन। परमेश्वर वचन चाहिँ हामीले सुन्न पर्दछ र हामीले सिक्न पर्दछ होइन। के सिकाउन चाहेको हुन्छ होइन, हामीले सिक्नुपर्ने हुन्छ। उहाँको ठिक शिक्षालाई नसहने हुनेछ भनेछ नि। ठिक शिक्षा भने के हो? सत्य चाहिँ प्रभु येशूको वचन, पवित्र बाइबल हो। ठिक शिक्षा चाहिँ पवित्र बाइबल हो होइन। अरू चाहिँ त्यो बेठिक शिक्षा हो होइन। तर पवित्र बाइबल जहिले पनि हामीलाई ठिक शिक्षा सिकाउनुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि आज शिक्षालाई सिकेर चाहिँ हामी पालना गर्न सकौँ। हामी पालन जब गर्छौँ भने मात्रै हाम्रो जीवनमा आशिषमय हुन्छ है। हामी रुचि, अनि यहाँ म हिजो यता चोकतिर जाऊँ, 10 पल्ट चोक जानुपर्छ मिस्त्रीको कामको लागि होइन। अनि म त्यहाँ एउटा यहाँ हाम्रो चोकमा त्यो नहर त पानी भयो डिलमाथि एउटा यस्तो पार्क बनाएको छ। अनि त्यो पार्कमा चाहिँ बेलुका अब 2-3 बजेदेखि उता 50 वर्षदेखि माथिकोहरू त्यहाँ आउनुहुन्छ, बुढापाकाहरू, बुवा खालहरूमा त्यहाँ आमा त्यहाँ कोही पनि हुनुहुन्न, आमा बुवाहरू, छोरा मान्छेहरू, केटा मान्छेहरू 50, 60, 70, 80, 90 होइन, 75 वर्षकोहरू सबै त्यहाँ बुढापाका वरिपरि बस्नु, त्यहाँ मिटिङ हुन्छ। जब उनीहरूको मिटिङ छलफल केही कुरा छलफल हुन्छ। हिजो कतिले भन्दै थियो त्यहाँ, म त्यहाँ बाटो हिँडिरहेको थिएँ, आउँदैछु जाँदैछु, म चाहिँ उहाँहरू चाहिँ पुरा त्यो मिटिङ छलफलमा हुनुहुन्छ। अनि त्यहाँ पुरा पढ्दै थियो होइन। अनि बरु लापा पर झगडा नगर पनि भन्नु थियो कसैले चाहिँ क्या, पुरा त्यो टक्कर पर्दै थियो, साथी टक्कर पर्दै थियो। अब खोइ कहाँ परे, कुन मन्दिर म बिर्सिजान्छु, कुन मन्दिरमा गएर फल्नाले भक्ति गर्यो, कहाँ पो प्लेन झऱ्यो अरे। अनि कुनै कहाँ पो मन्दिरमा गएर फल्नाले पूजा गर्यो, पाठ गर्यो, मन्दिर गयो, धायो, भक्ति गर्यो, कुनै कहाँ प्लेन झऱ्यो अरे, कुनै कहाँ बस एक्सिडेन्ट भयो अरे, कुनै कहाँ के घटना भयो अरे होइन। अब के पूजा मान्नु, अब के देवी देवता मान्नु, अब के मन्दिरमा गएर पूजा गर्नु, अब राम्रो होस् भनेर मन्दिर जानेहरूमा अस्ति यहाँ कतिजना घटना भयो नि होइन। त्यो मन्दिर जाँदा के के घटना भएको कुरा सबै उहाँले भन्नुहुँदै थियो कि एकजनाले चाहिँ होइन, फल्ना मन्दिर जाँदा यसरी भयो, फल्ना मन्दिर यसरी भयो होइन। अनि नहरमै त अस्ति त पञ्चमीको 5 दिने पञ्चमीको व्रत बसेर नुहाउन आउँदाखेरि 4जनाको ज्यान गयो होइन, 3जना चाहिँ बाँचे, 6जनामा 3जना 4जना कति गएको नि, अनि कतिजना 2जना कति 3जना बाँचे होइन। यही नहरमा नि त्यही नहरको कुराहरूबाट त्यसरी हुँदै थियो। जुन हामीले भक्ति गर्छौँ, मन्दिर धाउँछौँ र एउटा हामी सत्य लिएर हामी यसै गर्छौँ भने हामी त बस्नु पर्ने त, किन घटना भयो, किन मऱ्यो, किन एक्सिडेन्ट परेको, यस्ता कुरा पुरा त्यहाँ छलफल उनीहरू टक्कर पर्दै थियो क्या। कतिले भन्नु त्यसरी, अब के गर्ने, अब मन्दिर हामी किन धाउनु, अब हामीले किन पूजापाठ गर्नु, अब हामीले किन व्रत बस्नु होइन, व्रत बसेर राम्रो छ भनेर यी नदीमा डुब्नु आयो त्यहीँ मरेर गए होइन। ऊ बाटोमा एक्सिडेन्ट हुन्छन्, गाडी एक्सिडेन्ट हुन्छन्, प्लेन एक्सिडेन्ट हुन्छ होइन, यी सबै कुरा यस्तो कुराहरू हुन्छ भने त्यहाँ सत्य छैन रहेछ कि क्या हो त, अब हामीले नगर्दा हुन्छ त पनि भन्नु थियो कि त्यहाँ। मेरो कानले चाहिँ म सुन्दै थिएँ त्यहाँ। प्रभुलाई धन्यवादै ले प्रभु, यहाँ बसेर यो बुवाहरूले पार्कमा जहिले पनि छलफल गर्नुहुन्छ, तपाईँ सुन्दै हुन्छ माथिबाट बाउ भन्दै थिएँ। म चाहिँ फेरि बाटो हिँड्नेछु, म काम पसिनै पसिना भइरहेछु हो, घरि छाताबाट हिँड्छु, घरि छाता नओरिकन कालो न कालो भइसक्यो घाममा कुद्दा कुद्दा है। प्रभुलाई धन्यवाद हो, प्रभु सुन्नुहोस् है, ल है सुन्नुहोस् है, माथि सुन्नुहोस् है भन्ने हो नि। तर सत्य कुरा चाहिँ हामी परमेश्वर यसमा मात्रै छ कि, हो कि होइन? र यहाँ शिक्षकहरू थुप्रिने छन्, हिजो त्यहाँ थुप्रिएको थियो थिएन, त्यहाँ थुप्रिरहन्छन् त्यहाँ जहिले जहिले।
कहिले जवानहरू थुप्रिनुहुन्छ, कहिले चाहिँ बुढापाकाहरू। जवानहरू भनेको चाहिँ यस्तै 30, 35, 40 सम्मकोहरू कहिले चाहिँ हुनुहुन्छ त्यो पार्कमा होइन, कहिले चाहिँ 60 वर्षदेखि माथिकोहरू हुनुहुन्छ त्यहाँ त्यो पार्कमा। जहिले पनि छलफल चाहिँ भइरहन्छ ठाना अगाडि नै होइन। र एकदम परमेश्वरलाई धन्यवाद होस्। र थुप्रिने छन्। र 4मा र सत्य कुरा सुन्नदेखि तर्की जानेछन् अरे, दन्ते कथाहरूतिर बरालिनेछन्। हो, दन्ते कथा त्यहाँ भइरहेको थियो हिजो होइन। दन्ते सत्य कुरा चाहिँ के हुन्छ, बरालिन्छन्। सत्य कुरा बुझ्ने मनै हुँदैन, सत्य कुरा लिने कुरै हुँदैन त्यहाँ, हो कि होइन? तर परमेश्वरलाई धन्यवाद होस् होइन, बरालिन्छन्। र 5मा तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर अरे। आमेन, हालेलुया। तर हामी चाहिँ के हुनु पर्यो, विश्वासीहरू चाहिँ दरिलो हुनु पर्यो। कसरी दरिलो हुने? खम्बा हुने होइन, परमेश्वरको वचनलाई लिएर। त्यो वचन जब हामीसँग हामी दरिलो हुन्छौँ, हामी दुर्बल हुँदैनौँ होइन। तर प्रभुको वचन चाहिँ लिएर हामी सत्य वचन लिएर चाहिँ हामी खडा हुन्छ, दरिलो हुनु हो होइन। मलाई लागेको कुरा दरिलो हौ र कष्ट भोग, हामीले कष्ट भोग्नै पर्ने कुराहरू, हामीले कष्ट भोग्दा दुःख भोग्दा ए त्यसो त पापले यसरी कष्ट होइन, यसरी कष्टै कष्ट, कति कष्ट होइन, कष्ट भोग भन्छ बाइबलले। यो कष्ट चाहिँ हामीले कहाँसम्म लाँदैछ? जीवनतिर लाँदैछ। मलाई लाग्छ है, हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछ, तर समस्या आउँदाखेरि हामी निराश हुनु हुँदैन। ओहो प्रभुले मलाई त्याग्नु पर्ला, मैले पाप गरेँ, मैले पाप गरेँ, प्रभु मलाई क्षमा गर्नु, प्रभु क्षमा गर्नु। क्षमा भन्नु चाहिँ म छोड्दै छोड्दिनँ प्रभुलाई, अरू कुरा सबै बिर्सिन्छु कि, तर प्रभुसँग माफ माग्नु चाहिँ कहिले पनि बिर्सिँदिनँ। आमेन होइन, किनकि अनगन्ती पाप भइरहेको हुन्छ नि, हो कि होइन? र प्रभुले एकदमै उहाँको रगतले हामीलाई हरेक दिन चाहिँ पखालिदिनु भएको छ हामी हाम्रो पापहरूलाई। र प्रचारको काम गर अरे, हामीले प्रचारको काम पनि गर्नु पावलले भन्नुभएको छ, उहाँले त्यही काम गर्नुभयो नि त। र उहाँको जीवनमा विभिन्न समस्या आएको हो नि त, र हाम्रो पनि जीवनमा यस्तो हुनैपर्छ। र तिम्रो सेवाको काम पुरा गर। हामीलाई जे सेवा दिनुभएको छ परमेश्वरले माथिबाट, जे दान वरदान दिनुभएको छ, जे जिम्मेवारी दिनुभएको छ, जे उपहार दिनुभएको छ, उहाँले हामीलाई माथिबाट काम लगाउनु भएको छ, हाम्रो त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ। जब पुरा गर्दैनौँ भने हामी पिता घरमा जान पाइँदैन है। र 7ले भनौँ, 6ले भनौँ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ अरे। अब पावलको त काम सेवा पुरा भइसकेर अर्पण भइसक्नुभयो उहाँ होइन, स्वर्गको राज्य अर्पण भइसक्नुभयो। अब संसारमा चाहिँ विदाई हुने समय उहाँको आइसकेको थियो। उहाँलाई थाहा थियो म स्वर्ग जाने बेला मेरो समय भयो, मेरो जीवनमा परमेश्वरको काम चाहिँ अब शेष भयो र संसारमा दुःख कष्ट बेस गरिकन भोगेँ र बेस गरिकन मैले मण्डलीहरू प्रभु राज्यहरू विस्तार भयो, खडा भयो होइन। अब चाहिँ अन्तिम जीवनमा भइसकिसकेको थियो होइन, उहाँले भन्दै हुनुहुन्छ। अनि हामी पनि यो भन्न सकौँ, हामीले परमेश्वर यसरी भन्नुभएको होस् होइन, आमेन। र हामी पनि भन्न सकौँ र गर्न पनि सकौँ, आमेन। र 7ले भनौँ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन, हालेलुया। कष्टमा, दुःखमा, पीडामा चाहिँ हामीले उहाँको वचनलाई हामीले बचाउनु अथवा विश्वासमा चाहिँ बचाएर राख्नु सकिने रहेछ होइन। उहाँमा मेहनत, उहाँमा दुःख भोग्नु चाहिँ एकदमै के रहेछ, विश्वासलाई बचाउनु हुँदो रहेछ होइन। तर हामी दुःख भोग्दैन उहाँको विरुद्धमा, हामीले चाहिँ पाप मात्रै जहिले पनि गर्ने, त उहाँको काम नगर्ने, सेवा नगर्ने होइन, उहाँको महिमा नगर्ने हामी भयौँ चाहिँ हामीले के भन्छौँ, हामी विश्वासलाई बचाएर राख्न सकिँदैन रहेछ होइन। ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले हाम्रो जीवनमा समस्या आउँछ नि त कति होइन, बाधा आउँछ नि त, आरोप आउँछ नि त, बदनाम विभिन्न धेरै बदनाम हुन्छ है होइन। किन ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि आएको हुँदो रहेछ। माथि जीवनमा जानको लागि, माथि जीवन पाउनको लागि, माथि सुख पाउनको लागि हामीलाई दुःख भइराख्ने कुराहरू हुँदो रहेछ है। र परमेश्वरलाई एकदमै धन्यवाद होइन। र विश्वासलाई बचाइराखेको छु। पावलले बचाए जस्तै, उहाँले लडाइँको लडन्त सिद्धाए जस्तै अथवा पुरा गरे जस्तै हाम्रो पनि जीवनमा पुरा होस्, आमेन। हाम्रो यही प्रार्थना छ होइन। हामीले पनि यसरी पुरा गर्न सक्ने भए हामी पनि पावल जस्तो हुनैपर्छ होइन। पावलको पत्रले चाहिँ हामीले धेरै उत्साहको कुरा दिनुहुन्छ। र 8ले भनौँ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन, हालेलुया, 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 Jesus Christ. सम्पूर्णलाई, पावल जस्तो दुःख कष्ट भोग्नेहरूलाई चाहिँ सबैलाई दिनुहुन्छ अरे, पावललाई मात्रै होइन। आमेन। पावललाई मात्रै होइन नि, त पावलले दुःख भएपछि हामी दुःख गर्नु पर्यो नि। पावल प्रचारक जस्तो हामी प्रचारक हुनु पर्यो नि त, होइन? त कहाँ प्रचार जानु अब त, अब कहाँ प्रचार गर्नु जाने? प्रचारै गर्ने ठाउँ छैन। अब पावल त थियो र पो गाउँ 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 जानुभयो, भिर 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 कहाँ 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 जानु, देश विदेश कहाँ कहाँ जानुभयो त, होइन? हामी कहाँ जानु? हामी प्रार्थना गर्न सकिन्छ नि त, फास्टिङ बस्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ, बाइबल पढ्न सकिन्छ, पश्चाताप गर्न सकिन्छ, अनि प्रभुको दुखीहरूलाई गरिबहरूलाई कमाएर भेटिदिन सकिन्छ। लोभ नगरिकन प्रभुको अगुवाई अनुसारले पवित्र आत्मासँग प्रार्थना गरेर प्रभुले दे भने दिने, पवित्र आत्माले दिनु भने दिने, नदिनु भने नदिने, कति दिने हो प्रभुलाई सोधेर यति हजार दे त्यति नै दिने, 100 दे 100 नै दिने, 50 रुपियाँ दे 50 रुपियाँ नै दिने, होइन? उहाँको अगुवाईबाट उहाँलाई सोधेर उहाँसँग प्रार्थना गरेर 7 दिन 7 रात 3 दिन 3 रात प्रार्थना गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। हामी जे काम गर्दा पनि म त्यसरी गर्छु, म झट्टै झट्टै काम गर्दिनँ त, प्रार्थना गर्छु। अब फास्टिङ, अब म 3 दिनको फास्टिङ बस्नुपर्ने, म प्रार्थना गरेको गरेको छु, होइन? अब यो शुक्रबार दिन बस्ने कि के गर्ने प्रभु, कि बिहिबार दिन बस्ने कि आज बिहिबार होइन कि बस्ने भने प्रार्थना गरेको गरेको छु। अब मेरो फोन बन्द गर्ने कि प्रभु, अब शुक्रबार दिन गर्ने कि बिहिबार दिन गर्ने कि? तर हिजो प्रभुले मलाई 3 बजी म यस्तो साह्रो गर्मी भएको थियो, माथिबाट यहाँ आएँ खाजा पकाउनुको लागि माथि घरबाट, अनि भित्र लिडिया बहिनी प्रार्थना गरिराख्नु भएको थियो। तैँले भित्र होइन बाहिर सिकुवामा तैँले घोडा टेकेर प्रार्थना गर भन्नु, म त्यहाँ घोडा टेकेर आधी घन्टा घोडा टेकेर सिकुवामा नि बाहिर नै हात उठाएर प्रार्थना गरेँ, अन्य भाषामा चाहिँ प्रार्थना गरेँ। त्यतिखेर मलाई भन्नुभयो कि तैँले चाहिँ शुक्रबार दिन प्रार्थना उपवास नथाल, बिहिबार दिन थाल, अर्को बिहिबार थाल। आज बिहिबारमा धेरै व्यस्त छु, म बिजी छु, होइन? भोलिपल्ट बिजी व्यस्त यहाँ मिस्त्रीको कारणले त घरको कामले गर्दाखेरि, होइन? परमेश्वरलाई धन्यवाद। हो यसरी हामीले चाहिँ धेरै प्रार्थना गरेर हामी निर्णय गरिहाल्नुपर्छ। भन्नु बित्तिकै नगरिहाल्नु, 7 दिन 7 रात 3 दिन 3 रात यसरी प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने, प्रभुलाई सोधेको सोधै गर्ने, कसरी गर्ने के गर्ने भनेर 12 दिन सोधेर प्रभुसँग हामीले गर्छ, उहाँलाई मनपर्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज पावलले लडन्तर लडेर चाहिँ उहाँले स्वर्गको मुकुट चाहिँ कसले दिनुभयो अरे? प्रभु येशू ख्रीष्टले, न्यायाधीशका न्यायाधीशले चाहिँ उहाँलाई मुकुट दिनुभएको छ। अथवा त्यो मुकुट पनि हामीलाई पनि छ, होइन? हामी प्रत्येकलाई पनि मुकुटलाई हामीले लिनको लागि हामीले के गर्नु पर्यो? परिश्रम बेसरी गर्नु पर्यो, रात दिन परिश्रम गर्नु पर्यो, राति पनि नसुतिकन दिन पनि नखाइकन हामीले परिश्रम मेहनत गर्नु पर्यो। आमेन। परमेश्वर धन्यवाद छ। आजको वचनले हेडिङमै थियो कि हामीले सत्य वचनलाई पालन गर्नुपर्छ, होइन? अथवा हामीले सत्य वचन लिनपर्छ भन्ने कुराहरू र सत्य कुरालाई हामीले पालना गर्नुपर्छ भन्ने शीर्षक थियो। र परमेश्वरलाई धन्यवाद हुन्छ। जीवित वचन राख्नेछौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष मिले। हालेलुया। आजको वचनले हामी लगायत सबैलाई आशिष मिले प्रभु येशू। हामी तपाईँ जिउन सकौँ, हामी हेर्न सकौँ प्रार्थना गर्छु। जतिजना लाइभमा आउनुभयो आफ्नो छोराछोरीलाई प्रशस्त आशिष दिने बिन्ती गर्छु। जिउँदो जीवित येशू मसीहको नाममा आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। फेरि जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको सम्पूर्णलाई आमेन।